दहचोकमा चाहिँ व्यावसायिक तरकारी खेती गर्दै आइरहेको छु मैले विगत 10-11 वर्षदेखि। त्योभन्दा अगाडि वैदेशिक रोजगारमा थिएँ। अहिले चाहिँ यहाँ व्यावसायिक तरकारी खेतीमा गोलमेडा, क्याप्सिकम अनिखेरि यो सालबाट हामीले मक्समेलन पनि ट्राई गरेका छौँ। काँक्रो भेराइटी पनि छ मसित। ग्रिन हाउस चाहिँ नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ 50% अनुदानमा बनाएको हो मैले यो चाहिँ। यसको मूल्य चाहिँ खास 4 लाख रुपियाँ परेको, मेरो 2 लाख रुपियाँ खर्च भयो। 2 लाख चाहिँ नेपाल सरकारले अनुदान दिएको छ। व्यापारमा दौडिसकेपछि फेरि खेत पनि बिग्रिन्छ। त्यही भएर बिचौलियालाई चाहिँ किसानले आफैले चाहिँ के छ मेरो बजारको, मेरो वस्तुको बजार भाउ के छ भनेर चाहिँ किसानले नै अलिकति जागरुक हुनु पर्यो, सजग पनि हुनु पर्यो।
यो आवाज हो जयराम गिरीको। माटोको माया, आफ्नोपनको अनुभूति र आधुनिक सोचको संयोजन गर्दै कृषि कर्मलाई आत्मसन्तुष्टि र समृद्धिको बाटो बनाउनुभएका एक अनुकरणीय व्यक्तित्व हुनुहुन्छ जयराम गिरी। यिनै प्रेरणा मार्गदर्शक पात्रका रूपमा स्थापित गिरी आफ्नो मेहनत, सिप र लगनशीलताका कारण आज सयौं युवाका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। उहाँले खेतीपातीलाई परम्परागत अभ्यासबाट व्यावसायिक स्वरूपमा ढाल्दै कृषि क्षेत्रमै भविष्य खोज्ने र रोजगारी सिर्जना गर्ने उदाहरणीय बाटो निर्माण गर्नुभएको छ। काठमाडौँको दहचोक स्थित करिब 20 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा मक्समेलन, क्याप्सिकम, गोलभेडा, सिमी लगायतका तरकारी र फलफुलहरू उत्पादन गर्दै आउनुभएका गिरीले देखाउनु भएको मेहनत, निरन्तरता र समर्पण साँच्चीकै उदाहरणीय रहेको छ। उहाँको यो सफल यात्राले कृषि क्षेत्रमा अल्मलिएका र विदेश जाने सोच बनाएका युवालाई देशमै केही गर्न सकिन्छ भन्ने आत्मविश्वास समेत दिलाएको छ। कुनै बेला रोजगारीको लागि वैदेशिक भूमि टेक्नुभएका गिरीको मन सधैँ आफ्नो माटो र आफ्नै खेतीमा नै रमाइरहेको थियो। छोटो समय विदेशमा काम गरेपछि उहाँले बुझ्नुभयो, आत्मसन्तुष्टि केवल पैसामा मात्र नभई आत्मसम्मान र स्वदेशप्रतिको मोहमा पनि हुन्छ। त्यही आत्मसन्तुष्टि र माटोप्रतिको लगावले उहाँलाई पुनः नेपाल फर्कायो। फर्किए लगत्तै उहाँले आफ्नो जन्मथलोमा कृषि कार्यलाई नै जीवनको लक्ष्य बनाउने निर्णय गर्नुभयो। कृषिलाई केवल पुर्ख्यौली पेसाको रूपमा होइन, आधुनिक प्रविधिसँग संयोजन गरिने व्यावसायिक सम्भावना भएको क्षेत्रका रूपमा लिनु गिरीको प्रमुख विशेषता हो। माटो परीक्षण, मलको वैज्ञानिक प्रयोग, सिँचाइ व्यवस्थापन, बाली चक्र पद्धति जस्ता आधुनिक अभ्यासहरूमा ध्यान दिन उहाँले थाल्नुभयो। यसको नतिजा चाँडै देखिन थाल्यो। उत्पादन गुणस्तर मात्रै भएन, बजारमा पनि राम्रो मूल्य पाउन थाल्यो। कृषिलाई व्यवस्थित बनाउने उद्देश्यले जयराम गिरीले स्थापना गर्नुभएको गिरी नर्सरी एन्ड एग्रिकल्चर प्राली अहिले व्यावसायिक रूपमा संलग्न हुन चाहने धेरैका लागि जागरणको थलो बनेको छ। कृषक युवाहरूका लागि उहाँ कृषक सारथी बन्नुभएको छ, जसले अभ्यास मात्र देखाएको छैन, विश्वास पनि दिलाएको छ। नेपालमा पनि मेहनत, सिप र सोच भए कृषि व्यवसायबाट आर्थिक र सामाजिक दुवै सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरणीय पात्र हुनुहुन्छ गिरी। नेपालका हजारौं युवाहरूको सपना अझै पनि विदेश जाने र धेरै कमाउनेतर्फ केन्द्रित छ। तर जयराम गिरी जस्ता व्यक्तित्वहरूले प्रमाणित गरिदिनु भएको छ, विदेश जानुभन्दा आफ्नै देशमा मेहनत गर्नु, आत्मसम्मानको साथ जीवनयापन गर्नु अझै ठूलो सफलता हो। गिरीको कथा केवल एउटा सफल उद्यमीको कथा मात्र होइन, यो आत्मनिर्भर बन्ने दृढ इच्छा शक्तिको कथा पनि हो, जुन हजारौं युवाहरूको प्रेरणाको स्रोत बन्न पुग्छ। उहाँले देखाएको मार्ग, उहाँले बोकेको सोच र उहाँले बाँडेको अनुभवले देशमा कृषिको सम्भावनालाई अझ सुदृढ बनाउने निश्चित छ। आउनुहोस्, आजको श्रृङ्खलामा गिरी नर्सरी एन्ड एग्रिकल्चर प्रालीमै बसेर जयराम गिरीसँग गरिएका केही कुराकानीका सम्पादित अंशलाई आजको श्रृङ्खलामा समेट्ने प्रयास गरौँ।
नमस्कार, म जयराम गिरी, चन्दागिरी नगरपालिका वडा नम्बर 1, गिरी नर्सरी एन्ड एग्रिकल्चरको सञ्चालक। हाल दहचोकमा चाहिँ व्यावसायिक तरकारी खेती गर्दै आइरहेको छु मैले विगत 10-11 वर्षदेखि। त्योभन्दा अगाडि वैदेशिक रोजगारमा थिएँ। अहिले चाहिँ यहाँ व्यावसायिक तरकारी खेतीमा गोलमेडा, क्याप्सिकम अनिखेरि यो सालबाट हामीले मक्समेलन पनि ट्राई गरेका छौँ। काँक्रो भेराइटी पनि छ मसित। म चाहिँ वैदेशिक रोजगारबाट रिटर्न हो। मेरो यहाँ कृषि पेसामा छिर्दाखेरि चाहिँ पहिला मेरो यहाँ अङ्कलले नै गर्नुभएको थियो कृषि। अनि त्यसपछि मेरो मिसेसले पनि सुरुमा एक रोपनीबाट सुरु गरिन्। अनिखेरि फाइदै हुँदो रहेछ भनेपछि अनि वैदेशिक रोजगार छोडेर कृषिमा लाग्यो। सुरुमा अलिक गाह्रै थियो, अहिले चाहिँ सजिलै छ कृषि पेसा।
सुरुवाती चरणमा कृषि पेसामा लाग्दाखेरि भोग्नु परेका समस्याहरू धेरै थिए। विषादीको बारेमा नलेज नहुने, फङ्गिसाइडहरूको बारेमा नलेज नहुने, मल कस्तो हाल्ने भन्ने थाहा नहुने, अब अरूले गरेको हिसाबमा अब अन्धधुन्द लाग्यो नि त। अब अहिले चाहिँ सबै प्रविधि बढ्यो, सिकियो, गर्दै गयो, यतिखेरलाई चाहिँ सजिलो छ। त्यतिखेरलाई चाहिँ बजार पनि हाम्रो यहाँको हिसाबले खासै समस्या त थिएन बजारको लागि, किन भन्दा नजिकै कालीमाटी बजार छ। तर सुरुमा भनेको चाहिँ हामीलाई चाहिँ रोग किराको बारेमै ज्ञान नहुने हो। अहिलेलाई चाहिँ त्यस्तो समस्या छैन। मेरोमा चाहिँ म 100% अर्ग्यानिक भन्दिनँ, किन भन्दा अहिले 100% अर्ग्यानिक गरेर हामीले बजार पनि पाउन सक्दैनौँ हाम्रो नेपालको स्थितिमा तत्काल, किन भन्दा उपभोक्ताहरूले चाहिँ सस्तो खोज्छन्। जैविक पुरै 100% जैविक गरिसकेपछि हामीलाई महँगो पर्न जान्छ, महँगो पर्न गइसकेपछि उपभोक्तालाई पनि महँगो पर्न जान्छ। मेरोमा चाहिँ लगभग 70 ओभर चाहिँ अर्ग्यानिकै पर्छ। मैले टाइकोडर्मा, सुडोमोनास, बायोब्याक्टहरू अर्ग्यानिक चिजहरू चाहिँ जमिनमा दिन्छु अनि हामीले चाहिँ कम्पोस्ट मल युज गर्छौँ। त्यसमा डिएपी र पोटास टच हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले 30% जति चाहिँ रासायनिक मलमा जान्छौँ भने बाँकी लगभग 70% चाहिँ हामी अर्ग्यानिकमै जान्छौँ। र हामीले बायोपेस्टिसाइडहरू नि थुप्रै युज गर्छौँ। त्यसमध्येमा कमन चाहिँ निम ओइल छ, अरू बायोडोजहरू विभिन्न प्रकारका अहिले अर्ग्यानिक पेस्टिसाइडहरू पाइन्छ। मेरोमा चाहिँ प्राय अर्ग्यानिकै हुन्छ, किन भन्दा म आफै पनि स्प्रे गरिरहेको हुन्छ र मेरो आफ्नै परिवारले पनि खेतमा काम गरिरहेको हुन्छन्। यो यहाँबाट फलेको चिज आफैले पनि खाइन्छ, त्यसको लागि चाहिँ पेस्टिसाइड युज गरेर चाहिँ अब आफैले खाने चिजलाई त त्यति साह्रो गर्न भएन। 30% भनेको नर्मल हो अहिलेको लागि। बजार व्यवस्थापनमा हाम्रो चाहिँ खासै मलाई चाहिँ त्यस्तो साह्रो समस्या परेको छैन, किन भन्दा हाम्रो यहाँबाट बजार नजिकै छ अनि प्लस हाम्रो चाहिँ गोलमेडाको व्यापारी जुन छन् बिचौलिया भने जस्तो, बिचौलिया कालीमाटी बजार चाहिँ बिचौलिया होइन। मैले देख्दाखेरि चाहिँ जो किराना पसल छन्, खुद्रा पसले छन्, तिनीहरू चाहिँ बिचौलिया हो। कालीमाटीबाट उसले हाम्रो उत्पादनमा 5 रुपियाँ नाफा खायो भने खुद्रा पसलेले 20 रुपियाँ 25 रुपियाँ पर केजी नाफा खान्छन् कि। त्यही भएर मेरो हिसाबमा चाहिँ बिचौलिया चाहिँ खुद्रा पसले हुन्। अब कालीमाटीमा मेरो पनि कालीमाटीकै पसलको त्यहाँको व्यापारीहरूले उठाउँछन्, उनीहरूले बेचेकोमा 5 रुपियाँ 7 रुपियाँ नाफा खानु भनेको ठुलो कुरो जस्तो लाग्दैन मलाई चाहिँ। तर कति ठाउँमा चाहिँ तपाईँको अब किसानहरू पनि अलिक बाठा भएन भने चाहिँ अब उनीहरूले पनि बिचा दुईजना तिनजना कतिजना बस्ने हो बिचमा, त्यसले चाहिँ धेरै समस्या बनाइराखेको किसानलाई। किन भन्दा एउटाले यहाँबाट उठाएर लैजान्छ अनि त्यसले होलसेल बजारमा दिन्छ, होलसेल बजारबाट अर्को व्यापारीले बेच्छ अनि त्यहाँबाट बल्ल उपभोक्ताकोमा पुग्दाखेरि 3-4 लेयर हुन्छ कि, 3-4 लेयर भएपछि चाहिँ त्यो किसानलाई आउने पैसा चाहिँ त्यो व्यापारीको नाफामै गइरह्यो। त्यसले गर्दाखेरि चाहिँ बिचौलिया समस्या त्यो हो। तर जसले बजार खोजेर अब बजारमा भाउ बुझेर अथवा जसले व्यापारीलाई अब मेरो सामानको भाउ त यति आउनु पर्यो नि, बजारमा यस्तो चलिरहेको रहेछ भन्दाखेरि व्यापारीले मानेर ठिकै नाफा खायो भने, किन भन्दा उनीहरू हामी नै दौडिन सक्दैनौँ व्यापार गर्नलाई, किन भन्दा हामी खेती गरिसकेपछि हामी त खेतैमा ध्यान दिनु पर्यो, व्यापारमा दौडिसकेपछि फेरि खेत पनि बिग्रिन्छ। त्यही भएर बिचौलियालाई चाहिँ किसानले आफैले चाहिँ के छ मेरो बजारको, मेरो वस्तुको बजार भाउ के छ भनेर चाहिँ किसानले नै अलिकति जागरुक हुनुपऱ्यो, सजग पनि हुनुपऱ्यो। बिचौलियाको खासै धेरै समस्या छैन। यो चाहिँ हाम्रो रुवान भेराइटी हो। यो नो you seed भन्ने कम्पनीले नेपालमा चाहिँ गोर्खा सिड कम्पनीले भित्राएको हो यो बिउ चाहिँ। गोर्खा सिड कम्पनीले चाहिँ अहिले अब विभिन्न सिड्सहरूमा काम गरिरहेछ उसले। मेरो सरिता पनि गोर्खा सिड कम्पनीकै हो। यो चाहिँ हामीले एउटा बोटमा जम्मा दुईवटा फल राखेर फलाउँछौँ। यो आँखलै पछि फल लाग्छ, तर हामीले चाहिँ यसको स्विटनेस अथवा यसको ओरिजिनल स्वादको लागि चाहिँ एउटा बोटमा चाहिँ दुईवटा मात्र फल राखेर यसलाई ओरिजिनल क्वालिटी निकाल्नलाई हामीले यो फलाइरहेछौँ। यो खाँदा निकै स्वादिलो हुन्छ। हजुरहरूलाई टेस्ट गर्नलाई मन लाग्यो भने पनि सम्पर्कमा आउँदा हुन्छ। लगभग यो चाहिँ अब पाक्ने अवस्थामा आइपुग्यो। यो चाहिँ पुरै बुट्टा, फुल बुट्टा जस्तै पुरा बुट्टा भरिन्छ। यो चिरेर सुरुमा चाहिँ यसरी चिरिन्छ, लास्टमा बुट्टा भरिँदाखेरि चाहिँ यस्तो हुन्छ। यो म्याचुरिटी अवस्थामा हो यो फल चाहिँ। अब यो चाहिँ हामीले आलिया भेराइटीको अहिले चाहिँ रुवान भनेर छ नेपालमा, मक्समेलन हो यो। यो चाहिँ बाहिरबाट हेर्दा यो पुरै बुट्टा भइसकेपछि चाहिँ पाकेको सङ्केत हुन्छ। यसमा चाहिँ पाक्नलाई अलिअलि बाँकी छ भेट्नतिर। यो फ्रुट चाहिँ अहिले नेपालमा चाहिँ नयाँ भित्रेको हो। यो चाहिँ इन्डियाबाट मात्रै इम्पोर्ट हुन्थ्यो अहिलेसम्मलाई चाहिँ। योबाट चाहिँ हामीले 4-5 जना किसानहरूले चाहिँ व्यावसायिक खेती गरिरहेछौँ।
मक्समेलन यो एक किसिमको मिलन हो, खरबुजा भेराइटी नै पर्छ, तर यो चाहिँ कस्तो हुन्छ नि क्रन्ची फुड हो। यो चाहिँ जस्तो हनीको स्वाद आउँछ, मह खाएको मह जस्तै गरी यसको नि स्वाद आउँछ। अनि यसको फाइदाहरू चाहिँ धेरै छन्। यसमा सुगर पेसेन्टहरूलाई अब आँपहरू खान भएन, धेरै गुलियो चिज खान भएन। यो नयाँ भेराइटी भएको भएर यो चाहिँ एकदम राम्रो छ। अब यसमा धेरै फाइदाहरू छन्। जुसी पनि एकदम मिठो छ। म हजुरहरूलाई पनि चोखाउँछु अहिले। यो मक्समेलन नयाँ भेराइटी हो। अब यो चाहिँ मैले लगभग 1000 बोट रोपेको छु यो पालि। अब लगभग बजार जानलाई चाहिँ 5-7 दिनमा बजार जानलाई रेडी हुन्छ यो। यो चाहिँ येल्लो स्टिकी ट्र्याप भन्छ यसलाई। यो चाहिँ हामीले खास यो धेरै विषादीहरू प्रयोग नगर्नलाई र खास अर्ग्यानिक बनाउनलाई चाहिँ हामीले येल्लो स्टिकी ट्र्याप अनि फेरि फेरोमोन ट्र्यापहरू युज गरिरहेछौँ। यसमा चाहिँ तपाईँको बाहिरबाट आउने भुसुनाहरू जस्तो यो फलहरू पातहरू चुस्ने भुसुनाहरू अनि बिरुवालाई हानि गर्ने किराहरू चाहिँ यसमा टाँसिन्छन् र यो यहीँ मर्छन्। त्यसको लागि चाहिँ हामीले यसको लागि स्प्रे त्यति साह्रो धेरै लिन परेन यो येल्लो स्टिक ट्र्यापपछि। यो चाहिँ फेरोमोन ट्र्याप भन्छ। यो फेरोमोन ट्र्याप चाहिँ हामीले औँसा किराको लागि चाहिँ हामीले युज गर्छौँ। यो कुकरबाइट प्रजाति भनौँ न, काँक्रा, फर्सी, घिरौँला, करेला यी सबै जातहरूको लागि चाहिँ हामीले यहाँभित्र एउटा चक्की पनि राखेको छ लिउर। यसमा चाहिँ बास्ना आउँछ, बास्नाले चाहिँ भाले प्रजातिहरू चाहिँ यहाँभित्र पस्छन् र ती भालेहरू मर्छन् र यिनीहरूले पोथीले केही गरी हाम्रो फलमा गएर टोकिदियो अथवा अन्डा पारिदियो भने पनि त्यो अन्डा खोस्टिन्छ। त्यसको लागि चाहिँ हामीले स्प्रे गरिरहन परेन, कडा विषादी युज गर्नु परेन। अनि अर्ग्यानिक बनाउनलाई चाहिँ हामीले यस्तो ट्र्यापहरू चाहिँ एउटा टनेलमा 4वटादेखि 5वटा युज गरेको छु मैले चाहिँ। यसले चाहिँ मेन यो हाम्रो औँसा अथवा बारुला जस्तो किरालाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ हामीले यो राखिरहेको छौँ। यो भित्र किरा पनि भेटिन्छ, यहाँ आएर परेका छन्। यस्तो यस्तो किराहरू चाहिँ यहाँभित्र आएर फस्छन्। फसिएपछि यिनीहरूले चाहिँ हाम्रो बालीमा क्षति कम गर्ने भयो। यो चाहिँ हामीले क्याप्सिकम भेराइटी गरिरहेछौँ। ग्रिन हाउसभित्र छ। ग्रिन हाउस चाहिँ नेपाल सरकार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चाहिँ 50% अनुदानमा बनाएको हो मैले यो चाहिँ। यसको मूल्य चाहिँ खास 4 लाख रुपियाँ परेको, मेरो 2 लाख रुपियाँ खर्च भयो। 2 लाख चाहिँ नेपाल सरकारले अनुदान दिएको छ। अनि मैले यहाँ चाहिँ कलरवाला क्याप्सिकम रोपेको छु। अहिले चाहिँ म्याचुर अवस्था आएको छैन र क्याप्सिकम हरियो देखिरहेको छ। यो पाकिसकेपछि चाहिँ रातो र पहेँलो कलर दुइटै रोपेको छु मैले भेराइटी बनाएर। पाकिसकेपछि यसको बजारमा डिमान्ड एकदम राम्रो छ भन्ने बुझेँ मैले नि। बजारमा भाउ पनि एकदम राम्रो छ। यो पर केजी चाहिँ तपाईँको 400-500सम्म पुग्न सक्छ। त्यही हिसाबले गर्दा चाहिँ हरियो त अब प्रायः रोपिहाल्छन्, मैले चाहिँ त्यही भएर कलर रातो र पहेँलो रोपेको छु ग्रिन हाउसको युटिलाइज गर्न। अनि यो क्याप्सिकम सिद्धेपछि फेरि मेरो यहाँ चाहिँ नर्सरी बन्छ, बिरुवा पनि उत्पादन गर्छु मैले। यहाँ चाहिँ अहिले क्याप्सिकम हामीले यो थाँक्रा भाँटा सिस्टम थाँक्रा दिएर क्याप्सिकम रोपिरहेछौँ। क्याप्सिकम राम्रो उत्पादन दिन्छ। अब यसले चाहिँ 1-1.5 महिनामा म्याचुरिटी हुँदैछ। प्रविधि अपनाइरहेको छु मैले। यो ग्राफ्टिङ भनेको चाहिँ तलको जरा चाहिँ जङ्गली भ्यान्टाको हो, माथिको गोलमेडाको मुन्टा साइन भन्छौँ हामीले यसलाई चाहिँ। यो चाहिँ हामीले लोकल भेराइटी सरिता जातको लिएको छौँ। यो खास किन ग्राफ्टिङ गरिन्छ भन्दा चाहिँ माटो मुनिबाट आउने सोइल बोर्न डिजिजहरू जस्तै विल्ट, निमाटोड, फ्युजारियम विल्ट, यी समस्याहरूलाई रोकथाम गरेर बोटहरू ओइलाउनबाट बचाउनलाई चाहिँ हामीले ग्राफ्टिङ पद्धति युज गरिरहेछौँ। नर्मल बोटमा चाहिँ कस्तो हुन्छ भने भरे पानी अलि धेरै पर्यो, माटो मुनिमा रोग छ, निमाटोडको समस्या छ भने त्यो चाहिँ जब म्याचुरिटी फलको म्याचुरिटी आउँछ त्यतिखेर बोटहरू ओइलाएर मर्न थाल्छ। यो चाहिँ यो ग्राफ्टिङ पद्धति अपनाइसकेपछि चाहिँ बोटहरू मर्दैन र हामीले लामो समय उत्पादन लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले ग्राफ्टिङ पद्धति अपनाइरहेछौँ। यो मेरो फार्ममा चाहिँ ग्राफ्टिङ पद्धति छ गोलमेडाको लागि चाहिँ। यो चाहिँ हाम्रो यहाँबाट चाहिँ यो मेरो पानीको पोखरी हो, पुरै खेतभरिलाई यहीँबाट सिँचाइ हुन्छ। यहाँ चाहिँ यो चाहिँ अब फिल्टर भयो, जेन कम्पनीको हो। यो पानी चाहिँ हामीले जसरी अब हामीले खाए जस्तै बिरुवाहरूलाई पनि फिल्टर गरेर दिनुपर्छ, किन भन्दा बिरुवामा हामीले इरिगेसन सिस्टम हालेको हुन्छौँ। त्यो प्रत्येक थोपा सिँचाइबाट पानी झर्दाखेरि त्यसमा चाहिँ झर्ने प्वालमा चाहिँ इमिटर हुन्छ। त्यो इमिटरमा चाहिँ कस्तो हुन्छ भने हामीले फिल्टर गरेन भने चाहिँ इमिटर जाम हुन्छ। इमिटर जाम भयो भने चाहिँ एउटा बिरुवाले पानी पाउने, अर्को बिरुवाले नपाउने समस्या हुन्छ। अब यहाँ एक थोपा पानी झऱ्यो भने मेरो लास्ट प्लटमा पनि त्यही एक थोपा नै पानी झर्छ, सबै ठाउँमा एउटै रेसियोमा झर्छ। यो चाहिँ थोपा सिँचाइ प्रविधि जुन अब अब अग्रज इम्पोर्टरहरू अथवा अग्रज किसानहरूले चाहिँ भित्राए यो इजरायली प्रविधि भन्छ यसलाई, यो चाहिँ एकदम राम्रो छ। किन भन्दा हामीले हातले पानी हालिरहन परेन प्रत्येक बोटमा। हामीले मिसिन अन स्विच अनमा, एक स्विच अनमा पुरै खेतभरि सिँचाइ हुन्छ। 15 रोपनी अथवा 20 रोपनी कतिमा सिँचाइ जडान गर्नुभएको छ, त्यो चाहिँ हाम्रो यो थोपा सिँचाइ प्रविधिबाट। अनि मेरो सबै गेटबलहरू यहीँ छ। मैले एक स्विच अन गरेर यहाँ बसेर पानी चलाउँदाखेरि चाहिँ मेरो पुरै फिल्डमा एकैचोटि पानी झर्ने र एउटा बिरुवाले जति मात्रामा पाउनुपर्ने हो सबै बिरुवाले त्यति नै मात्रामा पाउँछ। र यो थोपा सिँचाइको प्रविधिमा सजिलो एउटा के छ भन्दा हामीले यसबाट चाहिँ जस्तै टाइकोडर्मा, सुडोमोनास अथवा झोल न्युट्रियनहरू, पानीबाट दिने झोल मलहरू चाहिँ हामीले सजिलै बिरुवालाई दिन सक्छौँ। अनि त्यो सजिलै दिँदाखेरि बिरुवालाई चाहिने न्युट्रियन अथवा भिटामिन भनौँ हामीले, तिनीहरू चाहिँ बिरुवाहरूले चाहिँ सजिलैसँग पाउँछन्। त्यसको लागि चाहिँ एकदम अपरिहार्य छ यो इरिगेसन। अनि थोरै पानीले पनि धेरै खेतमा सिँचाइ गर्नलाई पनि यो एकदम किफायती छ। थोरै पानी भयो भने पनि हामीले पुरै धेरै खेतमा गर्छौँ, तर हामीले हातले हाल्यौँ अथवा पाइपले गऱ्यौँ भने चाहिँ धेरै पानी लाग्छ। थोपा सिँचाइबाट दिँदाखेरि चाहिँ प्रत्येक पालमा अथवा प्रत्येक बोटमा चाहिँ थोपा थोपाबाट झर्ने भएर बिस्तारै पानी फैलिएर जाने भएर थोपा सिँचाइ चाहिँ एकदम राम्रो, किफायती र किसानहरूलाई चाहिँ एकदम सजिलो। 15 रोपनी 20 रोपनी सिँचाइ गर्नलाई आधा घन्टामा सिद्धिन्छ भनेपछि थोपा सिँचाइ प्रविधि एकदम राम्रो प्रविधि लाग्छ मलाई पनि। अनि हामीले त्यो थोपा सिँचाइ प्रविधिबाट युज गरिरहेछौँ र मेरो एज अ ट्याङ्की अथवा रिजर्भवायर अथवा पानी पोखरी चाहिँ यहीँ छ। यो पानी भरिसकेपछि बेलुका चाहिँ हामीले साँझ पखमा पानी मेसिनबाट दिने सिस्टम गरिरहेछौँ। आगामी दिनमा यसलाई अझै परिमार्जित गर्दै लाने र व्यवसाय बढाउनेमा छु। म चाहिँ नेपालमा अब गोलमेडै मात्र होइन कि अरू भेराइटीहरू पनि, जस्तै अब अहिले तरकारीहरू, भिडे खोर्सानी, विभिन्न काँक्रा, यी प्रजातिहरूलाई पनि अब हामीले टनेलमा विकास गर्नुपर्छ। अब किन भन्दा हाम्रो यो टनेल व्यवसायमा गोलमेडै रोप्नुपर्छ भन्ने छैन, अरू भेराइटीहरू रोपेर यसलाई परिमार्जित गर्दै लगेर कृषिलाई आत्मनिर्भर बनाउन अब हाम्रो then हामीले किसानको तर्फबाट हामीले गर्नुपर्ने हामीले गरिरहेछौँ। अब नेपाल सरकार, स्थानीय निकाय उहाँहरूले गर्नुपर्ने उहाँहरूले गरिदिनु पर्यो, बजारको व्यवस्थापन गरिदिनु पर्यो। हामीले उत्पादन गरिसकेपछि भरे हामीले उत्पादन गरौँला, बजारै कहीँ पाइएन भने त्यो त बिग्रेर जाने हो, फेरि त्यो नि समस्या छ हामीलाई। सफलताको हिसाबमा चाहिँ यस्तो रणनीति अवलम्बन भन्दा पनि गर्नुपर्ने काम चाहिँ गरिहाल्नु पर्यो। कुन काम बितेको छ, कुन काम बितेको छैन, अनि फेरि रोग किरा अथवा योसँग घुलमिल हुन सक्नु पर्यो बिरुवासँग। बिरुवालाई के मागिरहेछ, उसलाई भिटामिनहरूको आवश्यकता परिरहेछ कि बिरुवालाई रोग लागिरहेछ कि, अनि त्यो कुरा थाहा भयो भने माटो चिन्न सक्नु पर्यो कि माटो जसले माटो खेल्छ उसले माटो चिन्छ अनि सफलता हुने हो। अनि मेरो घर परिवारले पनि पूर्ण साथ दिएको छन्। त स्ट्रगलै भयो। अब म चाहिँ एब्रोडबाट रिटर्न भएर काम गरेको, म एज अ सेफ थिएँ पहिला। अब कसरी कुनै बेला काटियो होला तरकारीहरू, फलफुल अथवा अरू चिजहरू कसरी फल्छ त, अब आफै फलाउँ न त। अब नेपालमा रोजगारीको सम्भावना पनि एकदम कम, अनि त्यही भएर अनि आफै लाग्यो। अहिले चाहिँ स्थिति राम्रै छ। सुरु सुरुमा स्ट्रगल पिरियडमा अलिक गाह्रै भयो समाजमा पनि, अब बजार खोज्दा पनि, रोग किरा अथवा खेतीपाती सिक्नलाई पनि अहिलेलाई चाहिँ जे होस् ठिकै छ। हाल चाहिँ मेरो दैनिक उत्पादनमा एराउन्ड 30-40 क्रेट जति गोलमेडा अनि काँक्रा, क्याप्सिकम, सिमी बोडी, अनि यो सिजनमा चाहिँ मैले मक्समेलन पनि रोपेको छु, एउटा नयाँ भेराइटी नेपालको लागि चाहिँ। विदेशतिर चाहिँ कमन फ्रुट हो यो, नेपालको लागि चाहिँ नयाँ हो। अब सबै चिज ठिकै नै छ हैन। कृषिबाटै देशको विकास हुने हो, कृषिलाई नै स्तरोन्नति गर्दै लानुपर्छ। अब अहिले त विभिन्न सङ्घ संस्था तथा नेपाल सरकारको कलेजहरू बिएससी एजी गर्ने विद्यार्थीहरू पनि टन्नै छन्, नयाँ पुस्ताहरूले त्यता पनि ढल्किरहेछन् र कृषिलाई परिमार्जित गर्दै लानु पर्यो। परिमार्जित गरिसकेपछि कृषिबाट हुन्छ भन्ने दिन्छु। म कहाँ इन्टर्नका विद्यार्थीहरू पनि आइरहन्छन्, उनीहरूले केही चिज सिकाउँछन्, मैले नि उनीहरूलाई केही चिज सिकाउँछु। नयाँ पुस्ता अलिअलि अहिले चाहिँ अग्रसर भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। सरकारबाट साथ छ। अब अहिले जुन सङ्घको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट हाम्रो चन्द्रागिरी नगरपालिका र अथवा काठमाडौँ जिल्लै भनौँ, यहाँ चाहिँ अहिले हाम्रो तरकारी जोन घोषणा भएको छ। तरकारी जोन घोषणा भए पश्चात चाहिँ नेपाल सरकारबाट खेतीमा लाग्ने टनेल प्लास्टिक, थोपा सिँचाइ, इनार, यिनीहरू सामानहरू चाहिँ म्याक्सिमम् किसानहरूलाई चाहिँ अनुदानको रूपमा दिएको छ। मैले पनि यो सिजनमा टनेल प्लास्टिक र अरू हाते ट्र्याक्टर, टनेल प्लास्टिक, थोपा सिँचाइको मोटरको सेट नेपाल सरकारबाट लिएको थिएँ यो सिजनमा। एउटा ग्रिन हाउस पनि बनाएको छु मैले, नेपाल सरकारकै 50% अनुदानमा हो यो चाहिँ। स्थानीय निकायबाट पनि सिफारिस यताउता गर्नलाई सजिलो भइरहेछ। ठिकै छ, राम्रै गरिरहेछन् अहिले तत्काललाई चाहिँ।
यिनै कुराकानी, यिनै भलाकुसारी सँगसँगै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे, अन्यलहरू रहे भने सिधा हटलाइन नम्बर ९८५१० ९७१९२, ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइराखेको छ, जुन कार्यक्रम हरेक दिन साँझ 6:30 बजे र पुनः प्रसारणको रूपमा भोलिपल्ट बिहान 8:30 बजे प्रसारण हुने गर्छ भने नेपाल एफएम नेटवर्क मार्फत देशैभरि प्रसारण भइराखेको 38वटा रेडियो मार्फत प्रसारण भइराखेको कार्यक्रम कृषि सवालबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ भन्दै कुनै पनि समस्या, जिज्ञासा, गुनासा भए भने अगाडि भने जस्तै ९८५१० ९७१९२मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।